गत साताको अन्तिम दिन बिहिबार दोहोरो अङ्कले बढेको सेयर बजार आइतबार प्रभावित भए पनि सोमबार 14 अङ्क बढीले उकालो लागेको छ। बैंकर र उद्योगबीच ब्याजदरका विषयमा उत्पन्न विवाद सम्य हुने संकेतपछि सेयर बजार सुधारले गति लिएको हो। सोमबार नेप्से परिसूचक 14.28 अङ्कले बढेर 1142.93 अङ्कमा पुगेको छ। सोमबार 171 कम्पनीको 13,47,048 किता सेयर 40 करोड 28 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएका छन्। कारोबारमा आएका 11 उपसूचक मध्ये अन्यको बाहेक बाँकी सबै उपसूचक सकारात्मक बनेका छन्। निर्जीवन बीमाको इन्डेक्स सबैभन्दा धेरै 79.72 अङ्कले उकालो लागेको छ भने अन्यको सूचक 1.62 अङ्कले ऋणात्मक रह्यो। सोमबार नेपाल लाइफको सबैभन्दा धेरै 2 करोड 89 लाख रुपैयाँ बराबरको कारोबार भएको छ भने कारोबार कित्ताको आधारमा प्रभु ब्याङ्कको सबैभन्दा धेरै 93,766 कित्ता सेयर खरिद बिक्री भएको छ। नेपाल लाइफले 25% बोनस र 23.50% नगद लाभांश गरी कुल 48.50% को आकर्षक लाभांश घोषणा गरे यता सेयर मूल्य निरन्तर बढिरहेको छ। सोमबार प्रति कित्ता 1116 रुपैयाँमा कारोबार भएको छ। यसैगरी एनआईसी एसिया 2 करोड 21 लाख र प्रभु ब्याङ्क 2 करोड 17 लाख बराबरको सेयर खरिद बिक्री भएको छ। Nepal Life, NCC Bank, Upper Tamakoshi, Nabil Bank, नागरिक लगानी कोष र नबिल ब्याङ्कको साधारण सेयर पनि 1 करोड बढीको कारोबार भएको छ। निरन्तर दबावका बीच सोमबार उच्च अङ्कले सुधार आएको बजारबाट नागदी ग्रुप पावरका सेयरधनीले सबैभन्दा धेरै नाफा आर्जन गरेका छन्। कम्पनीको सेयर मूल्य 8.77 प्रतिशतले बढेको हो। Kanchan Development Bank 7.84, National Hydro Power 6.15, Nirdhan Utthan Laghubitta 5.93, अपी पावर 5.43, अरुण काबेली पावरको सेयर मूल्य पनि 5 प्रतिशतले बढीले बढ्यो। उता सेन्ट्रलको सेयर मूल्य सबैभन्दा धेरै 3.66 प्रतिशतले गिरावट आएको छ। सपोर्ट माइक्रोफाइनान्स, हातवे फाइनान्स र अरुण हाइड्रो पावरका सेयरधनीले पनि सोमबारको बजारमा 3% बढीले गुमाएका छन्।